महामानव गौतम बुद्धका केही उपदेशहरू हरेक दिन एकपटक अवश्य सुन्नुहोस्, जसले तपाईको जीवन बदल्न सक्छ। सूर्य, चन्द्रमा र सत्यलाई कसैले लुकाउन सक्दैन। आफ्नो काम पुरा गर्नका लागि कहिल्यै पनि अरूमा निर्भर नहुनुहोस्। जसरी हावाले पहाडलाई हल्लाउन सक्दैन, त्यसरी नै तारिफ वा आलोचनाले महान व्यक्तिहरूलाई केही फरक पार्न सक्दैन। सत्यको बाटोमा हिँड्ने मानिसले केवल दुईवटा गल्ती मात्र गर्न सक्दछ। पहिलो गल्ती भनेको आफ्नो पुरा बाटो निश्चित नगर्नु र दोस्रो गल्ती सत्यको यस बाटोको सुरुवात नै नगर्नु। यस बाटोमा हिँड्दा पैदा हुने डर र सङ्कोच क्षणिक मात्र हो भन्ने हामी सबैले बुझ्नुपर्छ। घृणाले घृणालाई कहिल्यै समाप्त गर्न सक्दैन। यो एउटा प्राकृतिक सत्य हो कि प्रेमले मात्र घृणालाई पगालेर जित हासिल गर्न सकिन्छ। एउटा बलिरहेको दियोले अरू हजारौं दियो बाल्न सक्छ, तर पनि उसको उज्यालो कहीँ कतै कम हुँदैन। त्यस्तै जीवनमा खुसी बाँड्दा यसरी नै बढ्छ, त्यो कम हुँदैन। शङ्का गर्नु एउटा भयानक बानी हो, जसले दुई व्यक्तिप्रतिको आत्मीयता र मित्रतालाई तोडिदिन्छ। बितेको समयका बारेमा ध्यान नदिनुहोस्, भविष्यको बारेमा नसोच्नुहोस्, आफ्नो मनलाई वर्तमान समयमा केन्द्रित गर्नुहोस्। सुखी र खुसी हुने एउटै मात्र तरिका छ, त्यो भनेको भूतकालमा अल्झिएर नबस्नु, भविष्यको सपनामा डुबेर नबस्नु, केवल वर्तमानलाई उपयोगी बनाउनमा ध्यान दिनुपर्छ। रिस गर्नु भनेको जलिरहेको कोइलालाई अरूमाथि फ्याँक्नका लागि आफ्नो हातमा लिनु सरह हो। त्यसले सबैभन्दा पहिले आफैलाई जलाउँछ र आफैलाई पोल्छ। आफ्नो लक्ष्यमा पुग्नुभन्दा पनि महत्त्वपूर्ण भनेको लक्ष्य प्राप्त गर्नु अघि सफलतापूर्वक यात्रा गर्न सक्नु हो। हजारौं शब्दभन्दा शान्ति ल्याउने एउटै शब्द धेरै शक्तिशाली हुन्छ। संसार दुःखले भरिएको छ। यी दुःखको मुख्य कारण हाम्रा इच्छाहरू हुन्। हामीले हाम्रा इच्छाहरूलाई नियन्त्रण गर्न सकेमा दुःखलाई पनि नाश गर्न सकिन्छ। जो व्यक्ति आफ्नो रिसलाई नियन्त्रण गर्न सक्छ, उसलाई कहिल्यै पनि जीवनमा दुःख हुँदैन। तपाईले हजारौं लडाईँहरू जित्नुभन्दा पहिले आफूमाथि नै विजय प्राप्त गर्नुपर्छ, तब मात्र जितको अनुभव गरिरहनुहुनेछ। यसका लागि हामीले आफ्नो मन मस्तिष्कलाई काबुमा राखेर काम गर्न सक्नुपर्छ। म के गरिरहेको छु, मैले गर्नुपर्ने काम के हो भन्ने प्रश्न आफूलाई बारम्बार सोधिरहनुहोस्। म यो कहिल्यै पनि देख्दिनँ कि के गरियो, म केवल यो मात्र जान्दछु कि के गर्न बाँकी छ। तपाईले आफ्नो क्रोध, रिस र रागका लागि सजाय भोग्नु पर्दैन, किनकि क्रोध, रिस र राग भनेको आफैमा एउटा सजाय हो। संसार दुःखले भरिएको छ। यी दुःखको मुख्य कारण हाम्रा इच्छाहरू हुन्। शान्ति आफैभित्र हुन्छ, यसलाई बाहिर खोज्नु पर्दैन। आफ्नै तर्क र विवेकले स्वीकार नगरेसम्म पढेको वा सुनेको कुरामा विश्वास नगर्नुहोस्। उद्यमीलाई प्रत्येक दिन भाग्योदय हुन्छ। बितेको समय र आउने समयको चिन्ता नगर्नुहोस्। वर्तमान क्षणमाथि नै मनलाई एकाग्र गराउनुहोस्। यदि आफैलाई सच्चा प्रेम गर्नुहुन्छ भने तपाईले अरूलाई पीडा दिन सक्नुहुन्न। मैले यो हेर्दिनँ कि के गरिसके, मैले यो हेर्छु कि के गर्न बाँकी छ। हाम्रो मस्तिष्क नै सबथोक हो।
हामी जे सोच्छौँ त्यही बन्ने गर्छौँ। हामी जे सोच्छौँ उही बन्ने गर्छौँ। लगनबाट ज्ञान प्राप्त हुन्छ। लगनको अभावमा ज्ञान हराउँछ, अज्ञान पैदा हुन्छ। हामी आफ्नो रिसका लागि होइन, रिसद्वारा दण्डित हुन्छौँ। हाम्रो बाटो आकाशतर्फ होइन, आफ्नै हृदयतर्फ जानुपर्छ। जिब्रो एउटा त्यस्तो छुरी हो जसले खुन ननिकालिकन काट्न सक्छ। हजारौं खोक्रा शब्दहरूभन्दा शान्ति दिने एउटै शब्द नै उत्तम हुन्छ। आफ्नो उद्धारका लागि स्वयंमा निर्भर हुनुपर्छ, अन्य कोहीमा होइन। स्वास्थ्य सबैभन्दा महान उपहार हो, सन्तोष सबैभन्दा ठुलो धन हो र विश्वसनीयता सबैभन्दा उत्तम सम्बन्ध हो। जो मानिस दोस्रोको ईर्ष्या गर्छ उसको मनमा कहिल्यै शान्ति आउँदैन। हजारौं मैनबत्ती एउटा मैनबत्तीको प्रकाश कम नगराई जलाउन सकिन्छ। यसरी नै खुसी बाँडेर बढ्ने गर्दछ। मानिसले अतीतको बारेमा सोच्नु आवश्यक छैन र भविष्यको चिन्ता गर्नु पनि आवश्यक छैन। हामीले आफ्नो वर्तमानलाई नै ध्यान दिनुपर्छ। यही नै खुसीको मार्ग हो। सबै गलत कार्यले मनमा जन्म लिन्छ। यदि तपाईको मन परिवर्तित भएमा मनमा भएका गलत कार्य गर्ने विचारले पनि परिवर्तन पाउँदछ। कसैलाई घृणा गर्दा तपाईको मनको घृणा खतम हुँदैन। यो त केवल प्रेमले मात्र खतम गर्न सकिन्छ। जसरी नराम्रोको लागि नराम्रो खतम हुँदैन, त्यो प्रेमले समाप्त हुन्छ। एउटा जङ्गली जनावरभन्दा धेरै खतरनाक एउटा कपटी र दुष्ट मित्र हुन्छ, किनभने जनावरले तपाईलाई केवल शारीरिक नोक्सानी पुर्याउँछ, जबकि दुष्ट मित्रले तपाईलाई बुद्धि विवेकको पनि नोक्सान पुर्याउँछ। यस्ता मित्रहरूबाट सधैँ सावधान रहनुहोस्। सन्देह र शङ्कालु बानी निकै भयानक हुन्छ। यसबाट सम्बन्धमा खटपट उत्पन्न भई मित्रता टुट्न सक्छ। मानवले कहिल्यै रिस गर्नु हुँदैन। तपाईले रिसको सजाय पाउनुहुन्न, तर तपाईले क्रोधबाट सजाय पाउनुहुन्छ। विश्वमा तीन चिज कहिल्यै लुकाउन सकिँदैन, चन्द्रमा, सूर्य र सत्य। त्यसैले सत्य बाटोमा हिँड्ने व्यक्ति नै सफलताको मार्गमा पुग्छ। सत्य मार्गमा हिँड्ने व्यक्तिले दुईवटा गल्ती मात्र गर्छ, त्यो आफ्नो बाटो तय नगर्नु र त्यही बाटोमा फेरि हिँड्नु। मानवको लागि आफ्नो लक्ष्यलाई पाउनुभन्दा राम्रो त्यो लक्ष्यलाई पाउने यात्रा राम्रो हुनु नै बेस हुन्छ। महामानव गौतम बुद्धका केही उपदेशहरू हामीले तपाईको माझमा राख्यौँ। हरेक दिन एकपटक यी उपदेशहरू सुन्ने प्रयास गर्नुहोला, जसले तपाईको जीवन बदल्दिन सक्छ।